शिक्षक अध्यापन अनुमति पत्र अध्यापन लाइसेन्सको तयारीमा बस्नुभएका सम्पूर्ण सर म्यामहरूमा, साथी मित्रहरूमा TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू। त हिजो साथीहरू मैले तपाईहरुलाई नेपालको संविधानको चाहिँ बेसिक कुराहरू जुन जसमा चाहिँ नेपालको संविधान कहिले जारी भयो, कसले पारित गर्यो, त्यसमा चाहिँ धाराहरू कतिवटा रहेका छन्, त्यस अन्तर्गत चाहिँ मौलिक धाराहरू के के छन्, त्यो भाग 3 मा चाहिँ जुन हाम्रो चाहिँ नेपालको संविधान भाग 3 अन्तर्गतको मौलिक हक र कर्तव्यहरू जुन छन् त्यसमध्येमा तपाईलाई 33टा धाराहरू छन् जुन चाहिँ धारा 16 देखि 48 सम्म जुन दिएका के अरे जम्मा जम्मी 33वटा धाराहरू त्यहाँ समेटिएका छन् भन्ने जस अन्तर्गत चाहिँ 16 देखि 46 सम्म तपाईलाई के अरे मौलिक हक अन्तर्गत राखिएको छ भने तपाईलाई के अरे हक अन्तर्गत राखिएको छ भने त धारा 47 मा चाहिँ तपाईलाई के गरिदिएको छ त मौलिक हकको कार्यान्वयन र तपाईलाई 48 मा नागरिकको कर्तव्य भनेर नागरिकका कर्तव्य भनेर जुन तपाईलाई छुट्याइएको छ। त्यसरी मौलिक हक अन्तर्गत साथीहरू त जम्मा जम्मी तपाईलाई धारा 16 देखि तपाईलाई धारा 46 सम्म गरी 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ साथीहरू। अब 31वटा मौलिक हक अन्तर्गत साथीहरू तपाईहरुलाई यो धारा अन्तर्गत तपाईलाई केही यस्ता उपधाराहरू छन् जुन चाहिँ अरू उपधारासँग, अरू धाराको उपधारासँग चाहिँ तपाईलाई अलिकति समान जस्तो लाग्ने र हामीलाई झुक्याउने हुन्छन् एक्जाममा साथीहरू। हो त त्यो चाहिँ धाराहरू, त्यो उपधाराहरू, धारा अन्तर्गतको चाहिँ उपधाराहरू जुन बाझिने हुन्छन् त्यो उपधाराहरूको सम्बन्धमा आज म चाहिँ तपाईहरूको लागि यो के अरे कोसेली पस्किने प्रयास गरिरहेको छु साथीहरू। मित्रहरू, यसमा चाहिँ तपाईहरुलाई अब धारा 16 देखि 46 सम्म जुन 31वटा हकहरूको व्यवस्था गरिएको छ, 31वटा जुन मौलिकका हकहरूको जुन व्यवस्था गरिएको छ त्यस अन्तर्गत साथीहरू जुन तपाईलाई अब धारा 16 को सबभन्दा पहिले कुरा गरौँ त धारा 16 मा यहाँ तपाईलाई धारा 16 मा जुन छ त उपधारा संख्या दुईटा छन्, दुईटा उपधाराहरूको व्यवस्था गरिएको छ। दुईटा उपधारा अन्तर्गत साथीहरू अब नम्बर 1 मा जुन उपधारा छ त्यो त कुनै खासै त्यसमा चाहिँ के भनेको छ त प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेको छ है। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ त यो त कुनै दोधारको कुरो भएन। तर अब उपधारा 2 मा साथीहरू जुन उपधारा 2 मा चाहिँ जुन व्यवस्था गरिएको छ कसैलाई पनि मृत्युदण्डको सजाय दिने है भनेको छ। यहाँ चाहिँ कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेको छ साथीहरू, कानुन बनाइने छैन भनेको छ। त यो जुन उपधारा हो साथी, यसरी धारा 16 को साथीहरू उपधारा नम्बर 2 मा जुन छ कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन जुन भनेको छ त्यो चाहिँ हेरौँ त धारा 20 मा चाहिँ न्याय सम्बन्धी जुन हक छ त्यो चाहिँ तपाईलाई यहाँ कानुन बनाइने छैन भन्ने बित्तिकै यहाँ चाहिँ न्याय सम्बन्धी हक जस्तो लाग्छ साथीहरू। तर तपाईहरुले यहाँ चाहिँ ध्यान दिनुपर्ने हो, यो चाहिँ हामीलाई धारा 16 को चाहिँ उपधारा नम्बर 2 रहेको छ जुन चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत छ। त्यस्तै साथीहरू धारा 42 मा तपाईलाई सामाजिक न्यायको हकको कुरा गरेको छ। धारा 42 मा तपाईलाई सामाजिक न्याय, अब सामाजिक न्यायको हक जस्तो लाग्छ त धारा 42 सँग यहाँ जुध्न सक्ने सम्भावना रहन्छ साथीहरू। त यो चाहिँ तपाईहरुले चिन्नुपर्ने हो। यो हामीलाई धारा 16 को उपधारा 2 को चाहिँ धारा 16 अन्तर्गतको उपधारा नम्बर 2 रहेको छ भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त यहाँ चाहिँ अब यहाँ कानुन बमोजिम सजाय दिने छैन भनेर जुन यो मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन जुन भनेको छ त यो तपाईलाई यहाँ चाहिँ के हुन्छ त दोधार गर्ने, अब न्यायको सम्बन्धी हक जस्तो पनि लाग्छ, सामाजिक न्यायसँग सम्बन्धी सामाजिक न्यायको हक पनि जस्तो लाग्दछ हो। त त्यस्तो चाहिँ तपाईहरुले यो चाहिँ अलिकति विचार पुर्याउनु पर्ने हुन्छ साथीहरू। त्यस्तै तपाईलाई अब धारा यो चाहिँ धारा 16 को भयो भने त्यस्तै धारा 17 को साथीहरू यसमै अब धारा अलिकति विचार पुर्याउनु पर्ने कुराहरू म चाहिँ यहाँ तपाईहरुलाई पस्किरहेको छु। अब धारा 17 अन्तर्गतको अब यसमा पनि तपाईलाई उपधारा दुईटा व्यवस्था गरिएको छ, उपधारा संख्या दुईटा रहेका छन् भने जसमध्येमा पहिलो त अब तपाईलाई कुनै छैन, तब दोस्रो चाहिँ यहाँ पनि उपधारा नम्बर 2 जुन छ एक नम्बरमा त तपाईलाई त्यतिकै अब जुन थियो स्पष्टै छ। अनि दोस्रो नम्बरमा जुन साथीहरू यहाँ चाहिँ अब स्वतन्त्रता सम्बन्धी हक अन्तर्गत चाहिँ तपाईलाई कतिवटा स्वतन्त्रता त यो 6वटा स्वतन्त्रता है, 6वटा चाहिँ स्वतन्त्रताको व्यवस्था गरिएको छ उपधारा नम्बर 2 अन्तर्गत। यो चाहिँ तपाईहरुले ध्यान दिनुपर्नेछ। 6वटा उपधाराहरू के के हो त्यसलाई चाहिँ अलिकति तपाईहरुले विचार पुर्याउनु होला साथीहरू। त्यस्तै अब म चाहिँ धारा नम्बर अब 18 तिर जाँदैछु साथीहरू, जहाँ चाहिँ तपाईहरुलाई अलिकति दोधारमा आउने शब्दावलीहरू हुन्छन्। अब धारा 18 जुन तपाईलाई समानताको हक छ साथीहरू, समानताको हकको जुन व्यवस्था गरिएको छ त्यस अन्तर्गत चाहिँ तपाईलाई अब एकमा त कुनै दिक्कत छैन, तर दुईमा साथीहरू अलिकति साथीहरू तपाईलाई धारा उपधारा नम्बर यहाँ चाहिँ यसमा चाहिँ तपाईलाई 18 मा जुन छ यस अन्तर्गत चाहिँ तपाईलाई 5वटा उपधाराहरूको जुन व्यवस्था गरिएको छ, 5वटा उपधाराहरूको सङ्ख्या जुन छ, उपधारा सङ्ख्या जुन 5 छ, 5 मध्येमा तपाईलाई उपधारा नम्बर 2 है, उपधारा नम्बर 1 मा कुनै दिक्कत छैन, तर 2 मा अलिकति विचार पुर्याउनु पर्नेछ साथीहरू। त उपधारा 2 मा तपाईलाई के भनिदिएको छ भने सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, लिङ्ग, जाति, जात जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भ अवस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। साथीहरू यहाँ चाहिँ तपाईलाई यहाँ अन्तिममा लगाइदिएको छ उपधारा 2 मा भेदभाव गरिने छैन, भेदभाव गरिने छैन भनिदिएको छ। त यसलाई अलिकति तपाईहरुले विचार पुर्याउनु पर्ने होला साथीहरू यहाँ चाहिँ, किनभने भेदभाव यहाँ भनिदिएको छ। त यसमा चाहिँ तपाईहरुलाई के हुन्छ त प्रायःजसो जुन धारा 24 मा छुवाछुत र के अरे तपाईलाई भेदभाव विरुद्धको हक जुन धारा 24 मा है, धारा 24 मा जुन तपाईलाई के त छुवाछुत र भेदभाव विरुद्धको हकको जुन व्यवस्था गरिएको छ त्यहाँसँग तपाई साथीहरू यहाँ चाहिँ ध्यान दिनुहोला। यहाँ भेदभाव जुन वर्ड छ उपधारा नम्बर 2 मा, त्यो उपधारा नम्बर 2 को चाहिँ तपाईलाई त्यस्तै 3 मा पनि साथीहरू त्यस्तै तपाईलाई यहाँ अन्तिममा जोड दिएको छ के त उपधारा नम्बर 3 मा चाहिँ तपाईहरुलाई यहाँ धारा 18 को उपधारा नम्बर 3 जुन छ त्यसमा पनि के भनेको छ त राज्यले नागरिकहरूका लागि जुन नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा यस्तै त अन्य कुनै आधारमा भेदभाव गर्ने छैन, त्यहाँ पनि तपाईलाई भेदभाव गर्ने छैन। त यो जुन दुईटा उपधाराहरू छन् साथीहरू, त यसमा तपाईहरुलाई के लाग्छ त यो चाहिँ धारा नम्बर 24 को छुवाछुत र भेदभाव जस्तो पनि लाग्छ हो। त यहाँ तपाईहरुले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। धारा नम्बर 18 को जुन समानताको हक अन्तर्गतको उपधारा नम्बर 2 र 3 लाई चाहिँ तपाईहरुले विशेष गरेर अलिकति ध्यान दिनुपर्ने, जुन चाहिँ तपाईलाई धारा नम्बर 24 को छुवाछुत र भेदभावसँग मिल्न सक्ने जस्तो लाग्छ, तर त्यस्तो हुँदैन साथीहरू। त्यस्तै तपाईलाई अब म चाहिँ अगाडि के अरे मौलिक हक अन्तर्गतकै चाहिँ त्यस्तै बाझिने जुन वर्डहरू छ, अब अर्को चाहिँ त्यस्तै धारा रहेको छ तपाईलाई अर्को धारा अब कुनै त्यस्तो चाहिँ तपाईलाई धारा नम्बर 20 मा साथीहरू, अब तपाईलाई म धारा 20 मा लाँदैछु, जहाँ चाहिँ धारा 20 मा तपाईलाई जुन न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ साथीहरू, न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हकको जुन व्यवस्था गरिएको छ त यसमा तपाईलाई उपधारा कति छन् त 10 उपधारा छन् साथीहरू। उपधारा जुन हो यसमा उपधारा 10 वटा रहेका छन्, जसमध्ये तपाईलाई अलिकति विचार पुर्याउनु पर्ने के छ त यसमा चाहिँ उपधारा संख्या अब 10 वटा मध्येमा उपधारा संख्या 6, त्यस पछाडि तपाईलाई 8 र 10 लाई अलिकति तपाईहरुलाई विचार पुर्याउनु पर्नेछ। यो चाहिँ के हुन्छ त अरू उपधारासँग पनि मिल्ने जस्तो लाग्छ, यो चाहिँ विचार पुर्याउनु पर्नेछ। जहाँ चाहिँ तपाईलाई के गरिदिएको छ धारा नम्बर 6 मा साथीहरू जुन न्याय सम्बन्धी हकको छ यसमा कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटक भन्दा बढी मुद्दा चलाइने र सजाय दिने छैन भनेको छ। त यहाँ चाहिँ एउटा व्यक्तिलाई एउटै कसुरमा चाहिँ एक भन्दा बढी पटक यो वर्डलाई तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै उपधारा 8 मा तपाईलाई के गरिदिएको छ त प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक हुनेछ, कारबाहीको जानकारी पाउने हक हुनेछ। त्यस पछाडि तपाईलाई त्यस्तै 10 नम्बरमा असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ जुन भनेको छ साथीहरू। त यो चाहिँ निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनेको छ धारा नम्बर उपधारा नम्बर 10 मा, जुन चाहिँ तपाईलाई कस्तो लाग्छ त यो उपधारा नम्बर 10 साथीहरू तपाईलाई धारा नम्बर 18 को तपाईलाई समानताको हक जुन भनेको छ धारा नम्बर 18 मा हो, त्यो धारा नम्बर 18 मा चाहिँ समानताको हक जस्तो लाग्छ यो उपधारा चाहिँ 10। त यो चाहिँ के अरे 20 को चाहिँ उपधारा 10 जुन छ त्यो धारा नम्बर 18 जस्तो मिल्दोजुल्दो लाग्छ। त हो यो शब्दावलीलाई तपाईहरुले अलिकति ध्यान दिनुपर्ने छ साथीहरू। त्यस्तै शब्दावलीलाई ध्यान दिनुपर्ने हुन्छ भने त्यस्तै तपाईलाई अब धारा नम्बर 24 मा, धारा 24 मा साथीहरू, धारा 24 मा तपाईलाई जुन अब धारा 24 मा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको जुन हकको कुरा गरेको छ, छुवाछुत तथा भेदभाव विरुद्धको हकको जुन कुरा गरेको छ, विरुद्धको हक। अब छुवाछुत विरुद्धको हकमा साथीहरू यसमा चाहिँ तपाईहरुलाई यसमा चाहिँ जम्मा 5वटा उपधाराहरू छन्। उपधारा संख्या कति छन् त 5 रहेका छन्, जसमध्येमा तपाईलाई उपधारा नम्बर 1 अलिकति विचार पुर्याउनु पर्नेछ साथीहरू। त यसमा तपाईलाई के छ भने अब यहाँ चाहिँ छुवाछुत गरिदिएको छ, त यो छुवाछुत यसमा चाहिँ जुन वर्ड लागेको छ त्यसमा तपाईहरुले अलिकति ध्यान दिनुपर्ने हो, किनभने त्यो जुन यसमा के भनिदिएको छ त कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जाति, जात, जाति, समुदाय, पेसा, व्यवसाय, त्यस पछाडि तपाईलाई यो जुन वर्डहरू छ त्यो चाहिँ तपाईलाई ठ्याक्कै कोसँग त यो चाहिँ समानताको हकसँग, धारा 18 को हकसँग चाहिँ मिल्दाजुल्दा लाग्छन् हो। त्यसैले यो चाहिँ तपाईहरुले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ साथीहरू। त्यस्तै तपाईलाई म अब धारा नम्बर 34 तिर लग्दैछु, जसमा चाहिँ श्रमको हकको व्यवस्था गरिएको छ धारा 34 मा साथीहरू, जुन चाहिँ तपाईहरुलाई अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। धारा 34 मा तपाईलाई श्रमको हकको जुन व्यवस्था गरिएको छ, श्रमको हक, यो श्रमको हक सम्बन्धी जुन व्यवस्था छ त यसमा चाहिँ तपाईहरुलाई तीनटा उपधाराहरू रहेका छन् साथीहरू। उपधारा संख्या कति छन् त यसमा तीनटा जुन रहेका छन् त्यसमध्येमा तपाईहरुले ध्यान दिनुपर्ने यसमा चाहिँ एकमा त कुनै त्यस्तो छैन, तर उपधारा नम्बर 2 र उपधारा नम्बर 3 लाई तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। त उपधारा नम्बर 2 जुन छ साथीहरू सुन, यसमा विचार पुर्याउनु होला, ध्यान दिनु होला साथीहरू। यसमा के भनेको छ त प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेको छ। त साथीहरू यहाँ सामाजिक सुरक्षाको हक भनिदिएको छ, यहाँ सामाजिक सुरक्षाको हक, सुरक्षाको हक। त साथीहरू यो हेरौँ त तपाईलाई सामाजिक सुरक्षाको हक त हामीलाई अब यहाँ चाहिँ धारा नम्बर 43 मा त दिएको छ। यो धारा नम्बर 43 मा यही सामाजिक सुरक्षाको हकको कुरा गरेको छ। धारा नम्बर 43 मा, धारा 43 मा तपाईलाई सामाजिक सुरक्षाकै हकको कुरा गरेको छ। त हो, त यो उपधारा तपाईलाई दियो भने उपधारा तपाईलाई त्यहाँ चाहिँ अब क्वेसनमा दिँदा त कस्तो लाग्छ, त्यो धारा 43 पनि हो कि हो, त त्यो चाहिँ तपाईहरुले विचार पुर्याउने पर्नेछ। त्यहाँ लेखिएको छ सामाजिक सुरक्षाको हक हुनेछ, तर यो चाहिँ वास्तवमा सामाजिक सुरक्षाको हक अन्तर्गतको होइन, त्यो चाहिँ हामीलाई श्रमको हक अन्तर्गतको छ, जहाँ तपाईलाई सुरुको वर्ड जुन छ पारिश्रमिक, त्यसलाई चाहिँ विचार पुर्याउनु पर्नेछ। त्यहाँ श्रमिकको कुरा गरेको छ सुरुमा, त्यो श्रमिक वर्डलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ साथीहरू। त्यस्तै उपधारा नम्बर 3 मा तपाईलाई के गरिदिएको छ त, उपधारा नम्बर 3 मा भनिदिएको छ प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने र सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। त यहाँ ट्रेड युनियन जुन वर्ड छ साथीहरू, त्यसमा चाहिँ सहभागी हुन पाउने जुन वर्ड छ यो तपाईलाई कस्तो हुन्छ त स्वतन्त्रताको हक, जुन धारा 17 मा तपाईलाई स्वतन्त्रताको हक जस्तो लाग्छ हो। त यहाँ चाहिँ तपाईलाई यो स्वतन्त्रताको हक नभएर यहाँ चाहिँ श्रमिक वर्ड जुन छ सुरुमा श्रमिकलाई, त्यसलाई तपाईहरुले ध्यान दिएर पुर्याउनु पर्ने हुन्छ। होइन भने तपाईलाई त्यहाँ हामी कन्फ्युजनमा परेर, दोधारमा परेर धारा 17 मा चाहिँ लगाइदिन्छौँ, जुन चाहिँ तपाईलाई स्वतन्त्रताको हक जस्तो लाग्छ, किनभने त्यहाँ ट्रेड युनियन खोल्ने जुन वर्ड दिएको छ त्यो स्वतन्त्रता जस्तो लाग्छ साथीहरू। हो, त त्यसलाई तपाईहरुले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। अब त्यस्तै तपाईलाई अलिकति म धारा 35 को कुरा गरौँ, जहाँ चाहिँ 35 मा जम्मा जम्मी 4वटा उपधाराहरूको कुरा गरेको छ। उपधारा चारवटा रहेछन् साथीहरू, जसमध्येमा तपाईलाई उपधारा नम्बर 4 को जुन कुरा गर्दा यो चाहिँ दोधारमा रहने प्रश्न जस्तो देखिन्छ। यसमा के छ त, अलिकति म चाहिँ तपाईहरुलाई सुनाउने गरिरहेको छु। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुनेछ भनेको छ साथीहरू, ध्यान दिनुहोला यहाँ। अब यहाँ चाहिँ प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाई भनेको छ। त यो चाहिँ तपाईलाई के भइहाल्छ त, प्रत्येक नागरिकलाई जुन यो स्वच्छ खानेपानी र तपाईलाई यहाँ चाहिँ सरसफाईको जुन कुरा गरेको छ, स्वच्छ खानेपानी र सरसफाई भनिदिएको छ, सरसफाई। त यो पानी उच्च के अरे खानेपानी र सरसफाईमा भनेको छ साथीहरू। त यो दुईटा वर्ड जुन छ, यो शब्दावली जुन छ, त यो शब्दावलीले तपाईलाई के गर्छ त, यसलाई कस्तो लाग्छ त यो चाहिँ स्वच्छ वातावरणको हक जुन चाहिँ धारा 33 मा चाहिँ तपाईलाई जुन कुरा गरेको छ, धारा 30 सँग जुन स्वच्छ वातावरणको हक हुनेछ, जुन जहाँ चाहिँ हामीलाई स्वच्छ वातावरणको हक जुनको व्यवस्था गरिएको छ साथीहरू, त्यहाँसँग है स्वच्छ वातावरणको हकसँग चाहिँ तपाईलाई बाझिने जस्तो लाग्छ, जबकि त्यो चाहिँ धारा नम्बर हामीलाई धारा नम्बर 35 को जुन यो स्वच्छ खानेपानी र सरसफाई तको जुन उपधारा नम्बर 4 हो, जुन चाहिँ तपाईलाई के छ त श्रमको हकमा रहेको छ। तर तपाईलाई यो सरी यसमा चाहिँ स्वास्थ्य सम्बन्धी हकमा है, सरी माफ गर्नु होला, त्यहाँ चाहिँ म श्रमको हक भनेको छु, यहाँ चाहिँ स्वास्थ्य सम्बन्धी हक जुन धारा नम्बर 35 मा गरिएको छ त्यो चाहिँ तपाईलाई धारा नम्बर 30 सँग मिल्दोजुल्दो लाग्छ। तर यहाँ तपाईलाई स्वच्छ खानेपानी र सरसफाई यो चाहिँ धारा नम्बर के अरे 35 मा रहेको छ। यो कुरा तपाईहरुले विचार पुर्याउनु होला साथीहरू। त्यस्तै तपाई अब धारा नम्बर 36 को कुरा गरौँ। त्यस्तै साथीहरू धारा नम्बर 36 मा चाहिँ तपाईहरुलाई के गरिदिएको छ त, यहाँ तीनटा उपधाराहरू, धारा नम्बर 36 मा तीनटा उपधाराहरू राखिएका छन्। उपधारा संख्या 3 छ, जसमध्येमा अब यो धारा 36 मा तपाईहरुलाई थाहै छ खाद्य सम्बन्धी हकको कुरा गरेको छ। यसमा चाहिँ के गरेको छ त, खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धीको हक भनेको छ साथीहरू। त खाद्य सम्बन्धी हकको जुन व्यवस्था गरेको छ त यसमा चाहिँ तीनटा उपधाराहरू छन्, जसमध्येमा 1, 2, त यसमा चाहिँ 3 अलिकति हामीलाई विचार पुर्याउनु पर्नेछ साथीहरू। त 3 मा तपाईलाई के रहेको छ त, प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुता भनेको छ। खाद्य सम्प्रभुता यो वर्ड जुन छ साथीहरू, त्यो खाद्य सम्प्रभुता भनेर तपाईलाई यो हुने बित्तिकै यो चाहिँ धारा 44 को तपाईलाई यो वर्ड जुन छ धारा 44 सँग धारा 44 को जुन तपाईलाई त्यहाँ चाहिँ धारा 44 मा उपभोक्ताको हकको जुन व्यवस्था गरिएको छ, उपभोक्ताको हकको जुन व्यवस्था गरिएको छ, त यहाँ खाद्य सम्प्रभुता जुन भनेको छ त्यो वर्डले तपाईलाई दोधारमा पार्न सक्छ, जुन चाहिँ तपाईलाई धारा 44 को उपभोक्ताको हक जस्तो लाग्छ, तर वास्तवमा त्यो खाद्य सम्बन्धी हक जुन धारा 36 मा व्यवस्था गरिएको छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै तपाईलाई म अब 36 पछि धारा है, 36 पछि तपाईलाई धारा अब धारा नम्बरमा म धारा साथीहरू धारा चाहिँ 38 मा लाँदैछु, जहाँ चाहिँ महिलाको हकको कुरा गरेको छ। धारा नम्बर 38 मा महिलाको हकको जुन व्यवस्था गरिएको छ, त महिलाको हकको चाहिँ उपधारा जम्मा जम्मी तपाईलाई 6वटा उपधाराहरू यसमा व्यवस्था गरिएको छ साथीहरू। उपधारा 6वटा छ, जसमध्येमा तपाईहरुलाई यहाँ उपधारा 6 मा जुन छ त यो के अरे 1 नम्बरको अलिकति तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना के अरे समान वंशीय हक हुनेछ, त यो भेदभावसँग मिल्न जुल्न सक्छ साथीहरू, अलिकति ध्यान पुर्याउनु होला। त सबभन्दा बढी यसमा चाहिँ दोधारमा आउने उपधारा नम्बर 6 रहेको छ साथीहरू, जहाँ चाहिँ उपधारा नम्बर 6 मा के छ त, सम्पत्ति तथा पारिवारिक मामिलामा, सम्पत्ति तथा पारिवारिक मामिलामा सम्पत्ति तथा पारिवारिक मामिलामा तपाईलाई दम्पतिको मामिलामा दम्पतिको समान हक हुनेछ, दम्पतिको समान हक हुनेछ जुन भनेको छ साथीहरू, हेरौँ त, समान हक हुनेछ। त यो तपाईलाई कस्तो लाग्छ भने यो सम्पत्तिको हक जुन छ त यो तपाईलाई कस्तो लाग्छ त कहिलेकाहीँ धारा नम्बर 18, धारा नम्बर 18 मा जुन, सरी 18, जुन धारा नम्बर 18 मा तपाईलाई यहाँ समानताको हक जस्तो लाग्छ। यो समानताको हक, समानताको हक, या त तपाईलाई धारा नम्बर 20, धारा नम्बर 20 जुन न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक हो। त साथीहरू यहाँ ध्यान दिनुहोला, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यो जुन वर्ड छ यहाँ तपाईहरुलाई के लाग्छ त यो समानता जस्तो लाग्छ, समानताको हक जस्तो पनि लाग्छ। त्यस पछाडि धारा नम्बर 20 को चाहिँ न्याय सम्बन्धी हक जस्तो पनि लाग्छ। तर वास्तवमा यो न धारा के अरे न समानताको हक हो न तपाईलाई न्याय सम्बन्धी हक हो। यो चाहिँ हामीलाई के छ त महिलाको हक अन्तर्गत जुन चाहिँ धारा नम्बर के अरे 38 अन्तर्गतको चाहिँ पर्दछ। त यो शब्दावलीलाई तपाईहरुले अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ साथीहरू। त्यस्तै अब धारा नम्बर 44 को कुरा गर्दैछु एकैचोटि साथीहरू, जुन चाहिँ तपाईहरुलाई अलिकति के अरे दोधारमा पर्ने जुन शब्दावलीहरू छ त्यसलाई अलिकति ध्यान पुर्याउनु पर्ने छ। त धारा नम्बर 44 मा उपभोक्ताको हक छ, उपभोक्ताको हक। त उपभोक्ताको हक अन्तर्गत साथीहरू तपाईलाई यसमा दुईटा उपधाराहरू रहेका छन्। उपधारा जुन छन् दुईटा रहेका छन्, जसमध्येमा तपाईलाई उपधारा 2 को चाहिँ उपधारा दुईटा रहेका छन्, जसमा एकमा त कुनै दिक्कत छैन तर दुईमा चाहिँ अलिकति बाझिने वर्ड दिएको छ साथीहरू। त दुईमा के भनिदिएको छ त गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम भनिदिएको छ साथीहरू, कानुन बमोजिम। त यो जुन वर्ड छ कानुन बमोजिम, यो कानुन बमोजिम भन्ने वर्डलाई तपाईहरुले ध्यान दिनुहोला, किनभने यसले तपाईलाई के गरिदिन्छ त धारा नम्बर 18 को है, धारा नम्बर 18 को सेम हामीलाई धारा नम्बर 18 को समानताको हक है, धारा नम्बर 18 को समानताको हक जस्तो लाग्छ, या त धारा नम्बर 20, धारा नम्बर 20 को जुन न्याय सम्बन्धी हक छ, न्याय सम्बन्धी हक जुन छ त यहाँ चाहिँ तपाईलाई के कानुन बमोजिम भन्ने बित्तिकै यो लाग्छ धारा नम्बर 20 सँग पनि मिल्दोजुल्दो, धारा नम्बर 18 सम्म पनि मिल्दोजुल्दो, समानताको हक पनि जस्तो पनि लाग्छ, न्याय सम्बन्धी हक जस्तो पनि लाग्छ साथीहरू। तर वास्तवमा यो जुन उपधारा नम्बर 2 छ जसमा चाहिँ तपाईलाई के अरे गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ, त यो चाहिँ तपाईलाई समानताको हक जस्तो पनि लाग्छ र न्याय सम्बन्धी हक जस्तो पनि लाग्छ, जबकि त्यो चाहिँ उपभोक्ताको हकसँग सम्बन्धित के अरे उपभोक्ताको हकको चाहिँ दोस्रो उपधारा रहेको छ। त्यो चाहिँ तपाईहरुले विचार पुर्याउनु पर्ने हुन्छ भने त्यस्तै अन्तिममा तपाईलाई अब धारा नम्बर 46 को कुरा गर्दैछु। धारा नम्बर 46 मा सरी धारा के अरे धारा नम्बर 48 को अलिकति सरी माफ गर्नुहोला, धारा नम्बर 48 को कुरा गर्दैछु, जहाँ चाहिँ नागरिकका कर्तव्यको कुरा गरेको छ साथीहरू। नागरिकका कर्तव्य जुन भनेको छ त यो नागरिकका कर्तव्यमा तपाईलाई अलिकति विचार पुर्याउनु पर्नेछ। त कतिवटा कर्तव्यहरू त जहाँ चाहिँ तपाईलाई चारवटा कर्तव्यहरू है, चारवटा कर्तव्यहरूको व्यवस्था गरिएको छ। अब कानुन त बनाइ, अब सरकारको के अरे हामी चाहिँ देशको लागि चाहिँ के कानुनको लागि चाहिँ केही कर्तव्य गर्नुपर्ने हुन्छ हामी आम नागरिकले हो। त्यो चारवटा कर्तव्यहरू जुन व्यवस्था गरिएको छ त्यो चारवटा कर्तव्यहरूलाई तपाईलाई चाहिँ के गर्नु पर्यो, व्यवस्था गरियो, जुन के अरे बुझ्नु पर्यो, त्यसलाई याद गर्नु पर्यो, जुन चाहिँ तपाईलाई झोक्याउने खाले प्रश्नहरू हो साथीहरू। त हो साथीहरू, मित्रहरू, आजको कोसेली तपाईहरूलाई कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट कृपया लाइक गरिदिनु होला, आफ्नो कमेन्ट प्रतिक्रिया पनि दिनुहोला, साथै यो कोसेलीलाई साथीहरूलाई पनि सेयर गरिदिनु होला। यहाँ चाहिँ तपाईलाई म विशेष गरेर साथी मित्रहरू, अब म पनि तपाईँ जस्तै एउटा के अरे लर्नर भएको कारणले गर्दाखेरि अलिकति यस्ता वर्डहरू जुन छ यहाँ मैले जुन जुन कुरा गरेको छु साथीहरू, यसमा चाहिँ विशेष गरेर झुकिएर के अरे गलत एन्सर चाहिँ दिने सम्भावना चाहिँ बढी प्रबल हुने भएकोले यो कुराहरूमा तपाईहरूले ध्यान दिनुहोला। र यो जुन शब्दावलीहरू छ र जुन चाहिँ तपाईलाई समान समान जस्तो लाग्छ तर चाहिँ अर्कै भएको हुन्छ, यो कुराहरूलाई ध्यान दिएर यदि गर्नुभयो भने त हामीसँग जुन मौलिक हक अन्तर्गतको जुन चाहिँ तपाईलाई 31 वटा धाराहरू छ, त्यस अन्तर्गत आउने जति प्रश्न हुन्छ, जुन सम्भावित दुईटा, प्रायःजसो दुईटा अथवा एकवटा प्रश्न जुन सोधिन्छ, त्यो तपाईको हातबाट जाने छैन भन्ने मलाई पूर्ण विश्वास छ भनी साथै तपाईकै के अरे जुन युट्युब च्यानल छ TFM by Ashok Kumar मण्डललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।